अनि सन्चै हुनुहुन्छ हजुर?
सन्चै छ त।
अनि उहाँ चाहिँ कहाँ जानुभयो हजुरको मिसेस?
ए मिसेस त उता बाहिर गएछ, आउने बेला हुन लाग्यो।
हजुरसँग त अब एउटा फुल छ, त्यो फुललाई पनि यसो टिपेर लगाउँ भनेर पो आएको हजुर।
बोलाउनु। ओ हाम्रो फुल टिप्न आउनुभएको?
हजुर हजुर।
ए मैले त अलिक बुझिनँ नि त यसो घुमाएको कुरा।
अब तपाईँ त अब यसो अलिक पाका नै हुनुहुन्छ, यसो मिलाएर बुझ्नु न।
ए भन्नुहोस् त।
ए
ए
ए नमस्ते हजुर, आउनुभयो?
ए नमस्ते नमस्ते।
आइपुगिहाल्यो तिमी। ल उहाँले भन्दै हुनुहुन्छ, उहाँले चाहिँ हामीसँग एउटा फुल
आइपुग्यो।
ए
छ, त्यो फुल चाहिँ हामी माग्न आएको भन्नुहुन्छ कि।
त्यो त हजुरलाई अस्ति खबर पनि पठाएको थिएँ नि त मैले है।
ए हजुर हजुरै हुनुहुन्थ्यो भन्नुभएको थियो मलाई अस्ति, अलि 2-3 दिन जति भएको थियो।
हजुर हजुर हजुर।
ए
त्यही भएर
ए उहाँले खबर पठाउनु भएको हो, यो हाम्रो चाहिँ एक छोरीलाई कुरो
अँ
अनि उहाँ त माला जस्तो बुझेन, के छ विचार?
राख्न आउने भनेर।
अब मान्यो भने बाबु देखाउने, एकचोटि ल्याउने, अनि अब देखाए मन परायो भने लाने नि।
कुरा त बुझ्नुपर्ने हजुरहरूले।
कुरा बुझेँ। अब यसो गरौँ न, अब तपाईँको छोरा कहिले ल्याउनुहुन्छ? हाम्रो छोरी त यहाँ नजिकै छ, अहिले भने अहिले आइहाल्छ होइन।
हजुर हजुर
कहिले मिल्छ तपाईँको छोरा लिएर आउनुहोस्, अनि बसेर कुराकानी गरौँ, केटाकेटीलाई पनि मन्जुरी गरौँ, अनि तपाईँ हामी त मिलिहाल्छौँ।
हजुर हजुर।
मेन कुरो अब केटाकेटीले चाहिँ मन्जुर गर्नु पऱ्यो। अनि अब ज्वाइँ साहबले फेरि के काम गर्नुहुन्छ हजुरको छोराले?
ज्वाइँ साहबले त फलाम ठोक्ने काम पो गर्छ हजुर।
हो फलाम ठोक्ने?
हजुर, अब बुझ्न मिलाएर।
ए राम्रो रहेछ त्यो पहेँलो खालको फलाम।
हजुर हजुर।
अच्छा
फलम भनेको चाहिँ फेरि हजुरले नबुझ्नु होला नि, त्यो गिरेलहरू बनाउनु हुन्छ नि त।
के हो त?
गिरिलहरू टरसहरू यस्तो बनाउने
ए
अँ त्यस्तो हो कि।
त्यस्तोमा पो गर्नुहुन्छ हजुर।
ए झनै राम्रो नि। अब हामीलाई पनि घर बनाउँदाखेरि अलिअलि सहयोग पनि हुने, मिल्दा त राम्रो हुन्छ नि त।
हजुर हजुर हजुर। आफ्नै ज्वाइँ स्याप भएपछि त तपाईँ नहुने त कुरै हुँदैन होइन हजुर?
त्यो त एकदमै राम्रो। ल ठिक छ, अब कहिले आउनुहुन्छ? छोरालाई चाँडै लिएर आउनुहोस् नि त, कुरो मिलाइहालौँ न सकेसम्म।
ए हुन्छ।
अब हाम्रो पनि अब 15 चाहिँ पास गरेर चाहिँ ब्याचलर पास गरेर बसिरहेको छ। अब हामी पनि कता दिउँ के गरौँ भन्ने भइरहेको थियो, हामी बुढाबुढी कुरो गरिरहेको थियौँ।
हजुर हजुर।
अब हजुरहरू आउनुभयो, अब केटाकेटी हेरौँ, मन्जुर भयो भने मिलाएर गरौँला।
खै बुढो,
नाइ चाहिँ नगर्नु है हजुरहरू,
नै त
कुरा त मिल्ने जस्तो भयो त। अनि मन पऱ्यो
होइन बुढी
हुन्छ त,
क्या बुहारी तपाईँलाई?
नमिल्ने त कुरै हुँदैन कि बुढी कस्तो कुरा गर्छन् तिमी पनि।
अहिले हुन्छको कुरा नभन्नुहोस् न, यहाँ सुन्नुहोस् है हजुर, किनभने मेरो त काठमाडौँमा हुर्केको छोरी होइन,
के भन्छ? के गर्ने
हजुर,
अब त्यति कामहरू त्यति नलागेको, दुःखमा नभिजेको, कामहरू चाहिँ अलिक त्यति आउँदैन नि फेरि।
हजुर हजुर। होइन यस्तो नि त हजुर, अब गाउँठाउँको जस्तो दुःख त खासै हुँदैन, बिहान बेलुका भात त पकाउन सक्ला होइन,
सिकाउनु पर्छ सानो।
खाना पकाउन त आउँछ।
अनि भाँडासाँडा मान्ने, खानासाना पकाउने, भोलिपर्सि कतै गएर पसल सोसल खोल्यो भने पसल सोसल अलिअलि गर्ला नि त।
त्यस्तो त? सुन्नुहोस् न, त्यस्तो त अब केटी मान्छे भएपछि त खाना पकाउने, भाँडा माझ्ने, घरको धन्दा गर्ने त्यो त गर्नै पर्यो। त्यति गरेर पनि पसलमा पनि अब पढे लेखेका मान्छेहरू व्यापार गर्न नि केही गर्न त सकिहाल्छन् नि, त्यो त आपतै भएन नि। त्यो त अब किनभने यहाँ चाहिँ अब अलि लैनु पल्केर अलिक कम काम गरेको हो नि त, परेपछि त काम त पुरै गर्छन् नि,
त्यति भए पाक पुग्छ हजुर। म रानी पाले जस्तो हजुरहरूको छोरी लगेर मेरो छोरालाई लगेर रानी पाले जस्तो पाल्छु।
त्यो त भइहाल्छ। ल हामीबाट चाहिँ कुरो भइयो, फरक पर्दैन।
हजुर हजुर
अब तपाईँको छोरा ल्याउनुहोस्, उसलाई छोरीलाई बोलाएर दुईजना कुराकानी गरौँ। उनीहरू मन्जुर भएपछि कहिले गर्ने, कसरी गर्ने, कुन तरिकाले गर्ने हामी सल्लाह गर्न सकिन्छ, सल्लाह गरेर गरौँला
हजुर हजुर। भनेपछि पक्का सम्दा सम्झी हुनेवालामा छौँ हामी होइन अब?
पक्का।
ल
नभने त कुरै भएन।
हजुरहरूको कुरा काटे जस्तो म एउटा कुरा बोल्छु है।
ल बोल बोल बोल।
हजुर
अनि अब सम्धिनी नै भन्नु पर्यो, अब छोरी नै दिने जस्तो कुरा
हजुर
हजुर
भइसक्यो होइन।
हजुर,
अनि हजुरलाई अनि कस्तो लाग्छ भन्नुहोस् होइन। अब मेरो छोरीले त अब त्यति अब घर धन्दालाई पनि चिन्ता गर्नु पर्दैन, सबै जानेको छ।
हजुर।
बुहारी त राम्रै रहेछ।
अब
अनि यस्तो चाहिँ सम्झिनु हजुर, अब यो मेरो बुढी चाहिँ अलिकति सोझी हुनुहुन्छ, पढाइ लेखामा एकदम अलिकति कमै छ होइन, त्यही भएको कारणले गर्दा चाहिँ अलिकति बुढेसकालमा चाहिँ अब छोरी कस्तो हुनुहुन्छ हजुरको आनी बानी कस्तो छ, भोलि फेरि अब म पनि त्यही अनुसारको बुढो भएपछि त ऊ पनि बुढी होला, घरबाट हामीलाई निकालेर पठाउला कि भन्ने पनि त्यस्तो पनि भइरहेको छ कि हजुर।
त्यही त, अब सासूले पनि बुहारीलाई छोरी मान्नु पर्यो, बुहारीले पनि आफ्नै जन्मदिने आमा सम्झिनु पर्यो नि होइन।
होइन त हजुर, ऊ त ऊबार त तपाईँ हजुरले टेन्सनै नलिनु, किनभने लास्ट सोझी हाम्रो गाउँभरिको सबैभन्दा सोझी नै होला होइन।
त्यही भएर त घरबार मिल्छ नि।
तपाईँ त्यसरी अब कुन हिसाबले सोचिराख्नु भएको छ त्यो त थाहा छैन, तर लास्टै सोझ, म चाहिँ अलिकति ऊभन्दा अलिक बाटो छु।
यस्तो सोझी सम्झिनु पाउनु भएछ के को होइन।
ल त्यो त अब तिमीले पनि आफ्नो कुटुम्बमा हेर होइन, मैले हेर्दाखेरि त नराम्रो लाग्दैन, हाम्रो छोरी पनि नराम्रो चाहिँ छैन होइन, सोझो छ।
हाम्रो नि सोझो हुनुहुन्छ।
अब अराएको काम गर्ने हो, छक्का पन्जा त्यस्तो केही गर्दैन। तपाईँले त्यस्तोमा चाहिँ यस्तो होला उस्तो होला, पछि हामीलाई नराम्रो होला भनेर भन्नु पर्दैन। त्यस्तो गऱ्यो भनेदेखि त अब हामी छैन्जेल त हामीले पनि उसलाई चाहिँ यसो गर उसो गर भनिहाल्छौँ। अनि तपाईँहरू चिन्ता नगर्नुहोस् न, त्यसको त फरकै पर्दैन।
हजुर हजुर
अब सकभर चाहिँ अब बोलाउँ, हजुरको छोरालाई बोलाएर रुजुबाजु गराएर उनीहरूको चित्त बुझेपछि हामी कुन तरिकाले गर्ने त्यही तरिकाले गरौँला, हामीबाट तपाईँलाई पक्का भयो।
छोराले त लगभग तपाईँको चाहिँ अब मान्ला, हजुरको छोरी चाहिँ के कस्तो गर्छ त्यो थाहा छैन होइन।
अब
तिमी भन ल, भन अब तिमी
एकचोटि नानीलाई
होइन,
छोरीलाई सम्झाऊ।
भेटेर सम्झा के अरे एकचोटि सल्लाह गर्ने हो कि?
अब उनीहरू दुईजनालाई राखेर सोध्न पर्यो, त्यही भएर त दुईजना भेटाउनु पर्यो नि। अब हामीले मात्रै अब हुन्छ भनिसकेपछि अब हामीले त हुन्छ भने अब सम्धा सम्धी यस्तो राम्रो हुनुहुन्छ, अब मन परे,
हजुर
त्यही भएर त हजुरहरूसँग मैले साइनो गाँठो बनाएन हजुर।
अनि अब छोरी सम्धा सम्धिनी राम्रो हुनुहुन्छ भनेर नि त छोरी दिन लागेको त हो नि, होइन र?
हजुर
अनि अब हामीले त दिन लाग्यो नि आमा बाउले त। अब दुईजना केटाकेटी भेटाउँदा अब उनीहरूले के भन्छ, अब राजी खुसी हुन्छ कि हुँदैन कि, न मेरो त अर्को छ भन्ने पो हो कि केटीले, न केटाले अर्को मेरो छ भन्ने पो हो कि, अब जबरजस्ती त हुँदैन होइन
हजुर,
हजुर,
हुँदैन,
अहिलेको जमानामा।
त्यो चाहिँ हजुरले एकदमै डाइरेक्टै कुरा गर्नुभयो होइन।
हो नि।
एकचोटि यस्तो के सम्झिनु चाहिँ हजुर, अब मेरो छोरा पार चाहिँ हजुरहरूले त्यो गर्नु पर्दैन, हजुरहरूको छोरा छोरीसँग चाहिँ एकचोटि भेटेर सल्लाह गर्नु पाएको भए हुन्थ्यो कि भनेर भनेको क्या।
दुईजनालाई भेटाउनु।
अब सुन्नुहोस्, अहिले चाहिँ बजार गएको छ, बेलुका मात्रै आउँछ होला, कतिखेर आउँछ।
हजुर
अब कि बेलुकासम्म हजुरहरू बस्नु पऱ्यो, होइन भने त अब अर्को दिन चाहिँ तपाईँको छोरा पनि ज्वाइँ साहब पनि ल्याउनुहोस्, अनि हामी पनि कुन दिन भन्नुहुन्छ त्यो दिन घरै बस्छौँ, अनि सबै देखाएर कुराकानी गरौँला। अनि त्यहाँबाट अब नमिल्ने भन्ने त त्यस्तो हुँदैन, राम्रै जे होस् मिल्छ, त्यसो नमिल्ला कि भनेर चिन्ता गर्नु पर्दैन।
हजुर हजुर
अब तपाईँहरू ढुक्क भएर जानुहोस् न, अब केही फरक पर्दैन।
हजुर
अब यस्तो बिहा जस्तो कुरो एकदम बुझेर सोचेर गर्नुपर्छ हेर्नुहोस् होइन। अब अहिले राम्रो भएर पछि नराम्रो भयो भने त्यो के काम, बरु पहिला नराम्रो भएर पछि राम्रो भएको राम्रो हो कि होइन हजुर? मैले भनेको कुरा।
हजुर
हेर्नुहोस् न, तपाईँको सम्झिनु पनि त्यस्तो चाहिँ कुरा अहिले त बुझ्न थालेको छ नि त, कति कुराहरू बुझ्छ, अब कसरी गर्ने के गर्ने भनेर चाहिँ सबै कुरा अहिले जानिसकेको छ।
हजुर हजुर
अब आमा छोरी कुरा गर्छन्, अनि त्यसपछि सल्लाह मिलाउला नि।
हजुर।
ल ढुक्क ढुक्क, ल ल ए सम्झिने त अब सम्झिने
ल म चाहिँ ढुक्क भयो हजुर है। सम्झिने पनि साह्रै हाँसिने हुनुहुन्छ, सम्झि पनि साह्रै त्यो गर्नुहुन्छ। मलाई सम्झिने भन्दा पनि सम्झि चाहिँ साह्रै रमाइलो जस्तो लाग्यो है।
होइन, अब व्यवहारमा त सबै छोरी।
म चाहिँ चिया बनाउनु जान्छु है।
ए ल जाउ जाउ, चिया बनाइहाल जाउ, चिया खाएर अनि त्यहाँबाट बिस्तारै गरौँ ल।
हस्, भर्खरै खाजा खाएर आएको हजुर, दुःख दिन नपाए भए हुन्थ्यो।